अब पारी बाँकी छ।
गइसक्यो सर,
ल गाइस, हामी चाहिँ यहाँ आज खोला पनि आएको रहेछ त, बाढी आएको छ।
लगभग झोलुङ काम पुरो सक्यो।
ओ त्यो बाढी होइन हो नि।
हो,
ल खोङा, ल आज माछा परे जस्तो लाग्यो रे खोङामा पनि। ल गाइस,
दुई चाहिँ खोला नै पर्छ होला है। यो त गइसकेपछि एउटा बाँकी रहेछ।
आज जानु पर्ला कि आज। यो खोङा एउटा चाहिँ भत्काइसकेको रहेछ।
मरिन जाने माछा मार्न।
आज त माछा पर्छ नि। यो गाइस अघि देखाएको मैले यहाँ लिप्सी चाहिँ
मोबाइल पनि जोगाउनु होला, खोलाले फेरि मोबाइल तान्ला।
ल
पहिला पहिला पनि फेरि आउँथ्यो घाँटीमा हो।
आज मैले छैन। ल गाइस, हामी चाहिँ हेरेको हेरै हेरेको हेरै भने जस्तै यो हामी आज पनि तपाईँहरूलाई म फेरि यहाँको काम कति भएको छ भनेर देखाउँदैछु। यो झोलुङ्गे पुल साइड साइडमा चाहिँ यो जाली लगाइसकेको अवस्था छ। पारी अब यता साइडमा कतिको काम भएको छ भनेर म तपाईँहरूलाई देखाउँदैछु। यो किनकि 2-3 वर्ष जति भइसक्यो यो यत्तिकै बसेको, त्यही भएर तपाईँहरूलाई बारम्बार मैले यो भ्लग मार्फत देखाउँदैछु। यो चाहिँ अहिले वारिपारीको लागि एकदमै सहज हुने यो झोलुङ्गे पुल। पहिला नै यो बनिसक्नुपर्ने ठेकदारको लापरवाहीले गर्दाखेरि यो टाइममा हुन सकिएन। अहिले पनि अगाडिको भाग अस्ति मैले भर्याङको भाग देखाइरहेको थिएँ, त्यो भाग भर्याङको भाग अहिले पनि छ कि बनेको छ, तपाईँहरूलाई प्रत्यक्ष देखाउने नै छु। यो पारी मौसम पनि एकदमै पानी पर्ला जस्तो भइरहेछ। तपाईँहरूको ठाउँमा पानी परिरहेछ के परिरहेछ थाहा छैन मलाई, तर पानी चाहिँ अवश्य परिरह होला। हामीले यो ठाउँमा हेर्नुहोस् गाइस, झोलुङ्गे पुल, यो झोलुङ्गे पुल करिब करिब 400 मिटर, 400 मिटर छैन होला, 400 मिटर लम्बाइ लामो होला यो बागमती पुलको, झोलुङ्गे पुल बागमती खोलाको। यहाँ आजको ठाउँमा एकदमै राम्रो देखिएको छ। यहाँ आउँदै हुनुहुन्छ हाम्रो रोशन सर, विशाल भाइ, सबैजना, कमल दाई। यो यहाँदेखि मकवानपुर राईगाउँ भन्ने ठाउँ देखाउँदैछु त तपाईँहरूलाई। यहाँ मकवानपुर राईगाउँ र यता पारी बोडगाउँ। हामी चाहिँ अहिले बिचको भागमा खोलाको साइडमा तपाईँहरूलाई देखाउँदैछु। अहिले यो खैरेखारी बोडगाउँमा पर्छ यो। मेरो यो डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ। म डेली दिनदिनै भ्लगहरू बनाएर पोस्ट गर्ने गरेको छु। तर अब सुरु सुरुमा मैले अहिले बोल्न पनि सिकिरहेको छु, त्यही भएर यो ल अब हामी चाहिँ यहाँ अन्तिम चरणमा आइसक्यो गाइस। तर ढुङ्गा चाहिँ वरपर थुपाइरहेको छ गाइस, यता पनि थुपाइरहेछ। काम भयो कि भएन भन्ने म तपाईँहरूलाई देखाउँदैछु यहाँ गाइस। यहाँनिर यति डेन्जर छ कि मान्छेहरूलाई सर आउने बित्तिकै अझ गयो भने एकदम दुर्घटना पर्ने स्थिति छ यस्तोमा, किनकि केही राखेको छैन जस्तो लागिरहेछ मलाई। ल हेर्नुहोस् गाइस, उताबाट सिधै आयो भने अहिलेसम्म केही व्यवस्था गरे रहेनछ।
हेर्नुहोस् गाइस, डाइरेक्ट मान्छे उताबाट डाइरेक्ट दौडिँदै आयो भने यहाँ हेर्नु गाइस, एकदमै खतरा डेन्जर छ यहाँ। ए हेर्नु गाइस, यस्तो छ अहिलेको अवस्था पनि, काम केही भएको रहेनछ यतातिर। यो जालीको मात्रै काम भएको रहेछ, जालीको मात्रै काम भएको रहेछ।
तपाईँको भत्ता चाहिन्छ यहीँबाट।
यहाँ वाल लाउने काम अहिलेसम्म भएको छैन गाइस। हेर्नुहोस्, तपाईँहरूलाई देखाउँदैछु म।
यो उता उतिबाट त यो बाँधेर भने त काम छैन। यो त यो अहिले
गाइजहरू हेर्नुहोस्, नेपाली भर्याङ।
के भन्नु त, ए बालुवा उफ्रेकै राम्रो हो। पहिला पहिला धान फालिन्थ्यो, अहिले त सक्दैन।
अहिले त सक्दैन नि
यस्तो पालामा उल्टी जाम हान्थ्यो केटाहरूले हो।
अहिले।
जानु चाहिएको हुन्छ।
त्यो त गइहाल्छ नि।
ल यस्तो अवस्था छ हेर्नु है गाइस।
ए मान्छे यस्तरी जाने हो कि
ल ल उहाँले ल
जाने चाहिँ कहाँसम्म जाने हामी?
बडगाउँ
बोडगाउँ भनेको कहाँ हो?
उयो
यही हो,
बडगाउँ पुगिसक्यो त,
ल बोडगाउँ आयो त नि। ल
यही हो।
बडगाउँ पुगिसक्यो।
घर पो उता हो।
ए बोडगाउँ चाहिँ यहीँबाट सुरु,
पुगिसक्यो त, बडगाउँ अघि नै पुग्यो त, खोला कराउ त्यहाँबाट
यहीँ नजिक हेर्नु न, घर चाहिँ उता उ।
बिचबाट आइदियो होइन।
हामी बडगाउँ।
ल म ट्रायल गर्छु है।
ल हाम्रो पत्रकार, गायक,
सङ्गीतका बजारै कब्जा गरेर बस्ने हो।
सङ्गीतकार,
भिडियोग्राफर, एडिटर होइन, सबै उहाँ हो।
यहाँ भर्याङ नेपाली
भरे कोडा ओर्लिँदै हुनुहुन्छ, भरे पनि एडिट गर्दै उत्रिनुहुन्छ उहाँ अहिले।
होइन, यो हेभी रहेछ कि दाइ।
हो, त्यही भएर बस्ने होला। ल ठिक छ, यतिसम्मको। ल रोशन सर तपाईँको पालो होला।
अब त्यस पछाडि मेरो पालो होइन,
ल
म उहाँलाई यहाँ आउनु
पर्दैन, त्यति साह्रो त नहोला, म पातलै छु अलि।
हेभी होइन, हेभी यो भरे कि वेट रहेछ कि।
त्यसको त सकिएला हो सर, अलिक कस्तो ठाउँ पनि गइन्छ हाम्रो, तर एकचोटि लडेको हुन्छ।
आउनु दाइ तपाईँ पनि
5 दिन पनि थिएन होला हौ।
छिट्टो खाइदिनु।
लगायत हामी चाहिँ बागमती गाउँपालिका 1 नम्बर वडा बोडगाउँ होइन, यो बोडगाउँ जाँदैछौँ गाइस अहिले।
एक नम्बरवटा हो, यो प्रयोगविहीन घर होला।
होला मान्छे त छैन, मान्छे के ल झ्याप्पै गएको छ त घर पनि।
अँ यो चाहिँ भएको छैन नि त, उम्लिसकेको रहेछ।
यो उता
ए पुरै उम्रिसकेको रहेछ गाइस यो घर चाहिँ।
नबसेको पनि त्यस्तो भयो।
बनमारा।
नबसेको
आज चाहिँ हामी वृहत के भन्छ हामीलाई मर्निङ वाक, हामी बागमती गाउँपालिका
मर्निङ वाक भन्दा नि यो
7.5
जेवा गर्नु लाग्छ
हिँड्दैछ। घर चाहिँ यहाँ लगाइ चाहिँ यहाँ आँप पुरै फलाएर हेर्नुहोस्।
नि, पुरै भएर हुन्छ।
पुरै फुलाएर हिँड्छ।
यहाँ रहेछ हेर्नु, धाने
ल धान, ए धान सुरु भइसकेको रहेछ लगाइदियो त।
पानी थियो नि यिनीहरू।
पानी पनि रहेछ है, जस पानी भइसकेपछि सबै कुरा हुन्छ क्या।
के हो त
पुग्यो।
होइन ट्याक भएको यसो भएको। ए यो भ्लग बनाउने बेला त्यस्तै हुँदो रहेछ कहिलेकाहीँ।
भ्लगै यता
भ्लगबाट खुट्टामा ब्लक भइदियो कि
लगाइदिएर चाहिँ मकै पुरा ए ठुलै भइसकेको रहेछ त मकै।
यता छिटो।
सिपाहीहरू भयो भने त मकै त खत्रै हुन्छ।
हामी दिनको यसरी हिँड्यो भने अनि ज्यान
के गर्नै पर्दैन क्या, जिम सिम जानै पर्दैन।
हामीले मेन भनेको भुँडी कन्ट्रोल हुनु पऱ्यो कि। अब नर्मल हामी हिँड्यो नि लगभग 200-300 क्यालोरी त गयो होला है।
गयो गयो
कि कहाँ जाने?
धेरै क्यालोरी कहाँ जान्छ
त्यही गरेँ।
हो?
ठ्याक्क खाना खाएको धेरै खा जस्तो लाग्यो, बङ्गुरको बाँकी छ अझै।
यसको ऊ छ नि दाइ, फल गुलियो हुन्छ है, खान्छु नि।
यसो खान्छ नि ए होइन, के काँडा भन्छ
खोइ अब यो भन्नु त इङ्ग्लिसमा क्याक्टस के भन्छ होइन, यो उसकै जात हो क्या दाइ, के
यो।
यो यसको फल्दैन, जता यस्तो
भन्छ ऊ ड्रागन फ्रुटकै जात हो क्या जात चाहिँ।
ए
फल्दैन,
यसको एउटा सानो उसको फल छ कि
फल्नु त फल्छ यसको,
फल छ, मिठो खान्छ अरे हो।
यसको
यही पनि त खान मिल्छ अरे काँडा फालेर।
तर खान मिल्छ होइन।
खाना मिल्छ, खाना मिल्छ।
तर सेम ड्रागन, मैले यही भन्थेँ कि ड्रागन यही हो कि भने।
त्यसकै जात हो क्या
कसले जाँदैन यस्तो
पानी रहेछ गाइस, यहाँ पानी कोर्र गरेर पानी रहेछ कि पाइपमा
पाइपमा,
यो हात्ती काँडै के हुन्छ होला।
लगाइसक्यो। हात्ती पहिला अर्को हुन्छ सर, त्यो चाहिँ अझै योभन्दा बाक्लो हुन्छ, ठुलो हुन्छ।
हातको पाइलो।
यो चाहिँ उहाँ फलेछ क्या
यो चाहिँ फेरि ड्रागन फ्रुटको बाउ मात्रै भन्नु मिल्छ है, झल्लो भन्नु मिल्दैन।
यो। हो ड्रागन।
आफन्त पर्ने हो।
त्यसैको आफन्त होला रहेछ।
त्यो
हामी चाहिँ यहाँ मन्दिर पनि रहेछ, यहाँ मन्दिर हामी दर्शन गर्ने अनि फेरि पुनः फर्किन्छौँ हामी।
हाम्रो दैनिक चाहिँ यसो मर्निङ वाक गर्नु थाल्यो भने मान्छेले चिन्न थाल्छ।
भोलिदेखि नमस्कार हजुर, के छ जान्छ भनेर फोटो काट्दियो भने
ल हामी ठ्याक्कै गाउँ आइपुग्यौँ गाइस, यहाँ पारी सर्लक्कै।
धेरै नजिक हो कि हामी नआएर यस्तो है, नआएर चाहिँ होइन, हामी नआएर चाहिँ
त्यहाँदेखि हाम्रो घरदेखि त आधा घन्टा पनि नलाग्ने रहेछ नि त, यहाँसम्म
लाग्दैन, नजिक त हो नि।
नजिकै रहेछ। ल गाइस
उता
त्यहाँ ल ल यहाँ बच्चाको बेलाको याद आयो मलाई पनि। हेर्न गाइस पुरै साइकल यहाँ यहाँ।
अब म यो साइकल लिएर जान्छु, पुरै चलाउँछु अब
ल हामी बच्चामा हामी यस्तै गर्थ्यौँ। ल गाइस त्यतिखेर चाहिँ यो टायर चाहिँ देखाएको थिएन, त्यो के अरे उसको गोलो बनाएर तारको।
गोलो बनाएर। के को मन्दिर चाहिँ
यो महादेव, शिव महादेव,
डमरू पनि रहेछ।
यहाँ बुद्धको मूर्ति पनि रहेछ गाइस यहाँ। सो हामी बोटगाउँ फाइनली आइपुग्यौँ,
होइन
ढ्याङ्गै आइपुग्यौँ। अब यहाँ चिया खान सोध्छौँ, चिया बन्छ कि जस्तो छ लागेको छ गाइस। त्यो चिया खाएको पनि हामी देखाउँछौँ तपाईँहरूलाई, विशाल भाइले चिया खाएको।
हो, अब अटो बोलाएर नाचोसम्म पुग्ने हो कि?
गाडी यता नदै हेर यो
हो, राईगाउँ सडकै हो, सडक यही हो
यो चाहिँ राईगाउँ जाने अनि फाफरबारी झुरझुरे जाने बाटो यही हो गाइस।
बाटो।
ल बाइक पनि आयो हेर्न गाइस, झन् राम्रो कागती।
हाम्रो यता मान्छेहरू पुरै यता यात्रामा छन्।
अगाडि पनि हो। बसौँ,
नजिकै हो क्या, नहिँड्ने रहेछ त हामी, धेरै नजिक त हो नि त नि।
ए न हामी चाहिँ आइपुग्यौँ गाइस। ल
के छ हाल खबर? ल सबै दाजुभाइहरू यी छ त मान्छेहरू बिहान
कल गर्नु पर्छ यसको लागि चाहिँ
बाइक पनि जान्छ कि सबैजना एकचोटि भनेर मेसिन यता हालेर 2-3 घन्टा यसो
हामी चाहिँ अब
घर नेपालबाट चाहिँ
उकालो ओह्रालो हामी बोटगाउँमा चिया खाएर हामी सिन्धुलीतर्फ लाग्यौँ।
बाख्रा त यता पो आउँछ होला।
अहिले यहीँ
तपाईँको जानुभन्दा आउनु झन् नजिक जस्तो भयो क्या।
हो
यहाँ एकछिन भर्खर होला कि यहाँ एकछिन
लगाइज हामी चाहिँ फेरि भर्याङ चढ्नुपर्ने स्थिति आएको छ। यहाँ बाख्रा पनि रहेछ। लगाइज अघिको भन्दा अहिले पसिना निक्ल्यो नि।
कति घाम पनि
ल
त्यो बाख्रा चाहिँ यता लाने कि उता लानु ला हो? ल अब झारिदिने हो हामीले।
ए ल ल ल ल हामी झार्दिनौँ। ल काँधमा राखेर विशाल भाइ
कता कता लाने यो बाख्रा? घर पछि राई हो?
यहाँ बडगाउँ
होइन राई हो, करेलाको बाख्रा घर
अनि हाम्रो दाईको छोरी त अनि चिन्दैन हो, हाम्रो कार्दो दाईको
को को ए ऊ हाम्रो दसैँमा काण्डमा चढ्यो फुट फुट।
त्यतिखेर त गएको थिएन, ऊ पनि नानु पनि थियो होला त।
सर म गइरहेको छु है,
ल सर ल समात्नु सर त्यो।
ल समात्नु त बाख्रा
बाख्रा म यहाँ तल।
यहाँदेखि म एक स्टेप यहाँबाट लिन्छु।
ल हामी चाहिँ अहिले यहाँ बाख्रालाई उद्धार गर्दैछौँ गाइस।
बाख्रालाई उद्धार उद्धार।
ल यहाँ रोशन सरले बाख्रा ए समात्नु एकछिन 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 एकछिन।